एक घन्टाभन्दा बेसी भइसक्यो, घामले चिनी नि, अझै यत्रो लाइन छ, कहिले पुग्ने होला त? सो अनि भान्जी चाहिँ अब भर्खर कति सानी त अब सानी पनि छिन् होइन, 2 वर्ष पनि पुरा भएको छैन, मेरो बाबु भन्दा 1.5 वर्षले कान्छी हुन्। अनि hello everyone, welcome to our YouTube channel. So चाहिँ आज बिहान बिहानै म भिडियो बनाउँदैछु पशुपतिमा गएर। सो जियङ चाहिँ आउनु भएको छैन, म अनि मामा अनि यता माइजू हुनुहुन्छ। म चाहिँ यहाँ छु। बिहान बिहानै हामी चाहिँ दर्शन गर्न आएको छौँ। बिहान बिहानै त के भन्नु, कति 9 बजिसक्यो, 8 बजी होला, 8 बजिसक्यो। सो पशुपति चाहिँ म कति आएको है, तर मेन मन्दिर चाहिँ गएकै छुइनँ, किनकि जुर्दै जुर्दैन कि। कोही बेला जियङसँग आयो भने त झन् ऊ मन्दिर पस्नै खोज्नुहुन्न, अरू बेला आन्टीहरूसँग त्यो टाइममा बिहान चाहिँ कहिले पनि आएको थिइनँ। सो अनि त्यो भिडियो चाहिँ म चाहिँ नबनाउने उयसमा थिएँ, तर जियङले चाहिँ भिडियो बनाएर ल्याऊ है, भिडियो बनाऊ है भनेको कारणले गर्दा। सल घिस्यो, सल घिस्यो। फुलहरू त डालै लागौँ न। अहिले सिन्दुर सम्झाउनु ल माइजू, म पनि लिनु पऱ्यो। कस्तो यहाँको सिन्दुर राम्रो हुन्छ कि। सल घिस्यो, सल घिस्यो। फुलहरू त त्यही, ए उता उता चप्पल राख्ने ठाउँमा किनौँ न, जता किने पनि। आम्मामा, बिहान बिहानै यति भिड थियो। अनि जियङले चाहिँ नानीलाई लिएर आउने भन्नुहुँदै थियो कि। माइजू उयोहरू लिउँ न त फुलहरू, अन्त यतै जुत्ता पनि राखौँ। म त त्यही किन्छु, उब्रियो भने त्यही नानीलाई चाहिँ टिका लगाइदिनु लाग्छु, ज्वाइँ त के।
उनीहरू त्यति
कत्रो लाइन हौ। कस्तो राम्रो क्लियर आयो। कत्रो लामो लाइन हो।
यस्तो छ भनेर देखाइदिनु।
होइन। एक घन्टा भइसक्यो होइन, ऊ त्यहाँदेखि यहाँ मात्र आइपुग्यौँ। कहिले अब मन्दिरसम्म पुग्नु, कति धेरै भिड हो कि। कहिले पुग्नु होला?
यहाँ 1 घन्टाभन्दा बेसी भइसक्यो, घामले चिनी नि। अझै यत्रो लाइन छ, कहिले पुग्ने होला त? अझै यत्रो लाइन छ गाइजहरू, दर्शन गर्न गाह्रो परिसक्यो। उताको लाइन फेरि कता भिन्दै होला, उता कता हो लाइनै छ उता पनि, कता कताको लाइन। दर्शन गर्न गाह्रो पर्यो भाइजू।
जे पाउनु छ भने गर्नु।
त्यही हो,
होइन, परिश्रम गरेर फल पाइने।
त्यही हो। डालोको फुल ओइलिन आँटिसक्यो तर लाइन सकिने बेला भएकै छैन।
मान्छे आज कति।
अन्त आज शनिबार पनि भएर होला के। हामी उहाँ पुग्नुपर्ने होला, भर्खर यहाँ आइपुग्यौँ। उहाँबाट पुग्नुपर्ने, तर के गर्नु हामी यहाँ छौँ। बल्ल यहाँ आइपुगिसक्यौँ गाइजहरू। आज त बाजै बज्यो मेरो त। गलियो माइजू, अब त
कसले नि 3 घन्टा भइसक्यो अनि।
उभिएको 3 घन्टा भइसक्यो। 9 बजीतिर उभिएको, अहिले 9 बजे कि 8 बजीतिर नै उभिएको होला ऊ।
8 बजी नि दर्शन गर्नु।
अहिले टाइम हेर्न सक्नुहुन्छ, 11 बजेर 19 मिनट गएछ। आमामामा, नेपालभरिकै मान्छे सबै यहीँ जम्मा भए जस्तै छ। फाइनली अब यहाँदेखि उता कति छ
आज यो चामल।
अब आउनु। सो गाइज हामी चाहिँ पशुपति दर्शन पनि गरिसक्यौँ। अनि सो मैले चाहिँ दर्शनहरू सबै गरिसकेँ। अनि यति धेरै भिड नि, यति धेरै भिड के भन्नु र। आज फेरि शनिबार भएर पनि होला यस्तो भिड। हामी चाहिँ अब बाहिर निस्केको। सो गाइजहरू हामी चाहिँ फर्केको। अब झोलामा यति धेरै सेतो दाना भयो, प्रसाद भन्छौँ नि, किन्ने मान्छे मलाई चाहिँ मनपर्छ नि, चाइना लानुको लागि किनेको। घरमा पठाइदिन अलिकति चाहिँ, अलिकति चाहिँ चाइना लान। 4 घन्टा लाग्यो दर्शन गर्न आमा।
हो त्यसरी
Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So हामीले चाहिँ भ्लग हालेको थिएन अस्ति, त्यही घरबाट इटहरीबाट बिदा भएको मात्र भ्लग हालेको थियो।
अनि हाम्रो चाहिँ अलिकति भनौँ न बाबुको यो भिजा प्रोसेसिङमा बिजी थियौँ, सो भिडियो होइन अलिकति हुन्छ नि हल्का हल्का टेन्सन भयो जस्तो थियो होइन, अब हुन्छ कि हुँदैन भन्ने। सो टाइम धेरै लागेकोले गर्दाखेरि सो त्यही भएर चाहिँ मैले चाहिँ भिडियोहरू बनाउनु पाएन। अनि आज चाहिँ फाइनली बाबुको सबै थोक भइसक्यो, अनि सो फेरि भिडियो बनाएँ होइन। अनि त्यही हो, अहिले चाहिँ हामी यता यो ठमेलदेखि यता लाग्दैछौँ। ठाउँ चाहिँ कुन ठाउँ हो थाहा भएन, ठमेलै भनौँ न, ठमेलकै एरियामा छौँ। सो अब चाहिँ हामी अलिअलि नेपाली सामानहरू लिउँ भनेर हिँड्या हो खासमा चाहिँ। अनि बाउ छोरा यहाँ हिँड्दैछ, 1 2 3 4 गर्दै। अब भोलिदेखि त बाई बाई नेपाल। तर पनि इमिग्रेसनले फेरि फर्काइदिने हो कि यो विदेश जान त नि भन्न मात्र सजिलो हो गाइसहरू, विदेशसँग बिहे गरेछ भनेर, तर के गर्नु यो प्रोसेसिङले गर्दाखेरि त नि थपक्क आनन्दै नेपालमै बिहे गरेर चुपचापसँग बस्यो। पो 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 सेजा पुगे, सेजा पुगे, थपक्क बस्यो छपक्क लागेर यहीँ आनन्द। घरि के मिल्दैन, घरि के मिल्दैन, घरि कहिले आउनु, घरि कहाँ बन्द, घरि के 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 वाक्क लाग्दो के। धन्न सबै काम सजिलैसँग भयो। सो त्यही हो गाइजहरू, अब चाहिँ कति वर्षपछि आउँछु पनि मलाई आफै थाहा छैन, के थाहा कि भए 6 महिनामै आइदिन्छु कि। योन योन बाई बाई। हर पाउ बिचरा मेरो बच्चा लडिसक्यो नि, हर पाउ आ फेरि बच्चा आफूले नबोकेर गर्नु होला कि साथीहरू, बोक्यो भने फेरि भिडियो कसले बनाउने। त्यही पनि यो प्रायः जस्तो उसको बाबासँग त्यति मान्दैन कि, अनि मैले नै बोक्ने भनेको त धेरै। यो बाटो देख्दा त योन योन किन हात खाएको नखाऊ, no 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 no. मेरो डल्ले छोरा भोलिदेखि त ए बाबुको भिजा पनि लागिसक्यो, भोलिदेखि त चाइना जान्छ आफ्नै देशमा। मेरो चाहिँ यो जुत्ता चाइना लगाएर जाने जुत्ता यस्तो भइसक्यो, किनकि यसपालि मैले मेरो जुत्ताहरू सबै बहिनीलाई पनि छोडिदिएँ कि, मैले एउटा मात्र लिएको यस्तो घिनलाग्दो भइसक्यो नि। ल गाइजहरू, अब यो भिडभाडमा म एकछिन छपक्क लागेर हिँड्ने परेँ। बाबाको ढाड काँधमा बसेर हिँडिरहेछ। योन योन बिचरा मेरो छोरा डराइसक्यो होला। योन अब चाहिँ डर लाग्यो जस्तो छ मेरो बच्चालाई। यतातिर मैले बच्चाको कपडाहरू कस्तो राम्रो देखेको के के भन्छ, तर यो मान्छेले चाहिँ मान्ने नमान्ने भनेको चाइनामै गएर किनिन्छ, यहाँदेखि यत्रो भारी बोकेर मात्रै जानुपर्छ। अलरेडी फेरि हाम्रो लगेज चाहिँ फुल छ कि घरदेखि नै, न बाबुलाई के किन्न दिएछ न मलाई, चाइनामै गएर किन्ने, यहाँभन्दा उतै सस्तो पाउँछ। सो गाइजहरू मैले नि केही किनिनँ।
हाई गर्यो। हाई। हुन्छ।
यतिको कुरा हो हजुर।
हाम्रो ल्याउनिङतिर पर्छ दाइ।
नेपालमा चाहिँ कहाँ अनि तपाईँ?
नेपालमा उता इटहरीतिर। एकजना चाहिँ कस्तो डर लागिरहेछ कि रिक्सा त नचढेको थुप्रो भयो नि त। एकचोटि कहिले चढेको पोहोरतिर
नेपाल चाहिँ कुन ठाउँ भन्नुभएको हजुर?
इटहरीतिर पूर्व उता सुनसरी। ए।
केही हुन्न हजुर, केही हुन्न।
सो हामीले चाहिँ आज अब लास्ट हो यो खाना खाँदैछौँ। नेपालमा गइयो भने, भोलि गइयो भने चाहिँ लास्ट भयो। अब भोलि इमिग्रेसनले फर्काइदियो भने त के को लास्ट हुनु र। मैले चाहिँ यहाँ काठमाडौँ आएको कति, म 31 तारिक आएको, आज कति दिन, 5 दिन भइसक्यो। मैले डेली यही खाएको छु कि यो लाजाजी भन्छ, यति मनपर्छ नि। यो चाहिँ चिकन हो है, यो चाहिँ तोफू हो। मेरो छोरा चाहिँ मोबाइल हेरिरहेछ। सो अनि भान्जी चाहिँ अब भर्खर कति सानी त अब सानी पनि छिन् होइन, 2 वर्ष पनि पुरा भएको छैन। मेरो बाबुभन्दा 1.5 वर्षले कान्छी हुन्। अनि ठुलो भान्जी चाहिँ 4 वर्ष पुगिन् नि त, सरी। अनि त्यही भएर चाहिँ मैले चाहिँ प्रायः जस्तो ठुलै भान्जीलाई कपडाहरू लगिदिएको छु कि। अनि अब जामा सामा यताउति लगिदिनु त के लगिदिनु, अब उता पाइ नै हाल्छ, यहाँभन्दा राम्रो सबै उतैबाट आउने हो। सो मैले चाहिँ अब अस्ति जाँदाखेरि चाहिँ फर्स्टमा जाँदाखेरि सानी भान्जीलाई बक्खु र ठुलो भान्जीलाई चाहिँ टु पिस सेट तामाङ ड्रेसको लगिदिएको थिएँ। सेकेन्डमा जाँदाखेरि चाहिँ मैले मगर ड्रेस लगिदिएको थिएँ। यो पालि चाहिँ मैले कस्तो अघि न्यु रोडमा हिँड्दा हिँड्दै कुर्ता सुरुवाल देख्यौँ कि कस्तो क्युट लाग्यो। अनि वाइटबाट हेरेको, अनि मेरो हस्बेन्डले चाहिँ जियङले चाहिँ अब गोरो मान्छेलाई अब सेतै नै छ नि त, अनि गोरो मान्छेलाई अब सेतो लुगा भनेर thank you baby. अनि अरू नै कलरको लगिदिउँ न भनेकोले गर्दा हामीले चाहिँ त्यहाँ चाहिँ अप्सन कि वाइट कि पिङ्कमा मात्रै थियो। सो म चाहिँ यो लिँदै। Thank you भयो, नखाने ल। सो हामीले चाहिँ यो लिँदैको छौँ, कस्तो क्युट देखेछ। यिनीहरूकै युन छोरा यो छ, म मेरो छोरा लगाइदिन्छु र मेरो छोराभन्दा अलिकति मात्र अरू लिँदैन, अलिकति ठुलो त हुन्छ। उसले चाहिँ के नखाने। अनि यहाँ चाहिँ पर्स रहेछ, म युनलाई लगाइदिनु पर्ला एकचोटि कस्तो देखिन्छ। नखाने बेबी, नखाने नखाने। No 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 Yun no, त्यो चाहिँ ब्याग रहेछ। No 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 no. यो चाहिँ सल चाहिँ खासै राम्रो रहेन रहेछ।
त्यो पनि ठिकै छ, यतिको कलर जाने हो कि यो चाहिँ फेरि नेपालबाट ल्याइदिएको लुगा सबै कलर जाने रहेछ भन्दै थियो अरे। तर केटाकेटीको लुगा कति महँगो हो, यो नाति 1 मिटर पनि छैन होला। कति रे? 2200। अझै महँगो लाग्यो मलाई त। योन योन भागेको कि यसले लुगा लगाइदियो। यो गरेलाई कस्तो यो नमानेको। यहाँ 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 हेर नि, यहाँ एकचोटि मात्र यहाँ पुसी गर्नु।
媳妇儿不穿了，他热，不给他穿了。
एकचोटि मात्र बच्चा छोरा छोरा यो छोरा नानीलाई लगायो त अनि दुली दुली जाने मन पराएको कि। फेरि मेरो आन्टीको छोरा नि यस्तै थियो, त्यो छोरीको लुगा भनेपछि चाहिँ जिउमै छिराउनु नमान्ने। सिधा आहा कति न। सरी गाइस, मैले चाहिँ बच्चालाई रुवाई रुवाई लगाइदिएको, तर मलाई चाहिँ यो छोरीहरूको लुगा यस्तो मनपर्छ नि, यति मनपर्छ नि, मलाई मात्रै थाहा छ। आहा कति नामी पुतली। लु आमा छली बेबी, लु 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 कति नामो, खोइ कति नामो, यो त कति नामी भयो, कति नामी। यो चाहिँ यस्तो यस्तो लुगाहरूमा कम्फोर्टेबल भएन कि बच्चालाई रोजै लगाइदिएको छु। हल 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 लु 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 नलगाउनु। यो चाहिँ हो कि छोरा र छोरीमा डिफ्रेन्स नै। कति राम्रो देखेको कि मलाई त अझै लगाइदिनु पो मन लाग्यो। ल ल ल फुकालिदिन्छु फुकालिदिन्छु है। 你还男的是女的是这个，男的不喜欢穿女的衣服。哎，我的手机在哪里？好了，拜拜，everyone，让我फुकालिदिन्छु，他不喜欢了。